प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले आज भर्खरै एउटा सूचना जारी गरेको छ। उक्त सूचनामा के छ भने विद्यार्थी भर्ना र प्रशिक्षण शुल्क भनेको पढाइमा लाग्ने शुल्क सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर आजैको मितिको दिन सिटिइभिटीले एउटा सूचना निकालेको छ। सिटिइभिटीले यो वर्ष नयाँ भर्ना खुल्ला पनि गरेको छ, जसमा डिप्लोमा, प्रिडिप्लोमा, डिप्लोमा तह सम्पूर्ण र प्रिडिप्लोमा तह सम्पूर्ण, स्वास्थ्य र अन्य क्षेत्र सम्पूर्णको नयाँ भर्ना खुलिसकेको छ भने स्वास्थ्य बाहेकको कार्यक्रमको फर्म भर्ने मिति पनि थप गरेको छ। र यो विस्तृत सूचना र फर्म भर्ने तरिकासहित यसै भिडियोको डिस्क्रिप्सन बक्समा अथवा यसै भिडियोको माथि आई बटनमा पनि सम्पूर्ण भिडियोहरू राखेको छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। र यो वर्षको नयाँ भर्ना अनलाइनबाटै भर्न मिल्नेछ, तपाईँले घरबाटै फर्म भर्न सक्नुहुनेछ। र यदि कुनै पनि समस्या भएमा यसै भिडियोको डिस्क्रिप्सन बक्समा रहेको मेरो सम्पूर्ण सोसियल मिडियामा जोइन भएर त्यहाँ मेसेज गर्नुभयो भने पनि हामी तपाईँलाई अनलाइन फर्म भर्नेदेखि लगेर अन्य समस्यामा पनि सहजीकरण गर्नेछु अथवा कमेन्ट गर्नेछौँ। तर आजको यो भिडियोमा रहेर हामीले डिप्लोमा तह स्वास्थ्यतर्फ सम्पूर्ण नर्सिङ, फार्मेसी, आचे पढ्न र ब्याचलरतर्फ तपाईँको चाहिँ डक्टरहरू कुनै पनि किसिमको एमबिबिएस पढ्न पर्यो, ब्याचलर नर्सिङ पढ्न पर्यो, डी फार्मेसी पढ्न पर्यो, सम्पूर्ण जे जति तपाईँ चाहिँ डक्टरहरू पढ्दाखेरि कति शुल्क लाग्छ र सिटिइभिटीमा डिप्लोमा पढ्दाखेरि कति शुल्क लाग्छ, आजको यो भिडियोमा रहेर हामीले डिटेल कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँले मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला तपाईँलाई म यहाँनिर एउटा सूचना देखाउँछु, जस अन्तर्गत हामी स्वास्थ्य क्षेत्रमा अहिले चाहिँ जुन स्वास्थ्यको भर्ना खुलेको छ त्यो पढ्नको लागि कति शुल्क लाग्छ तपाईँलाई त्यो कुराकानी हेर्नेछौँ। त्योभन्दा पछाडि हामीले स्वास्थ्य बाहेकका कार्यक्रम हेर्नेछौँ र अन्तिममा हामी तपाईँको चाहिँ ब्याचलरमा डक्टर पढ्दाखेरि तपाईँले कति खर्च लाग्छ नेपालमा त्यो कुराकानी पनि हामी डिटेल गर्नेछौँ। सबभन्दा पहिला तपाईँले हामीले यहाँ विभिन्न कुराकानीहरू हामी यहाँनिर देखाउन सक्छौँ। सिटिइभिटीले निकालेको यो सूचना छ होइन, आजै निकालेको सूचना हो। र नयाँ भर्नामा र तपाईँको चाहिँ यो विभिन्न किसिमका चाहिँ कुराहरू आइसकेपछि सिटिइभिटीले यो कति पैसा लाग्छ भनेर कन्फर्म गरिदिएको छ। जस अन्तर्गत हामी अन्य कुराकानीहरू तपाईँ स्वयं आफै अध्ययन गर्न सक्नुहुनेछ। हामी मुख्य कुराकानीतर्फ प्रवेश गर्न चाहन्छौँ र तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ, निजी शिक्षण संस्थामा प्रमाणपत्र तह नर्सिङ, सामान्य चिकित्सा र फार्मेसी अध्ययनका लागि क्रमशः है तपाईँको चाहिँ पैसा कति छ भन्ने कुराकानी गर्नुहुन्छ भने 4,75,000 रुपियाँ तपाईँको चाहिँ नर्सिङको रहनेछ फी है, 4,04,000 फी रहनेछ तपाईँको चाहिँ सामान्य चिकित्सा अथवा याचेको, र तपाईँको चाहिँ फार्मेसी पढ्नका लागि 3,37,000 रुपियाँ शुल्क तोकिएको छ भनेको छ। त्यसपछि गएर साझेदारी स्वरूपमा सञ्चालन भएका शिक्षण संस्थाले निजी शिक्षण संस्थाको लागि तोकिएको शुल्कमा कम्तीमा 30% कम शुल्क लिई सञ्चालन गर्नुपर्नेछ भनेर पनि भनेको छ। तपाईँले चाहिँ यदि साझेदारी रूपमा सञ्चालन गरेको हो भने निजीमा तपाईँले पूर्ण रूपमा निजी कलेजहरू छन् त्यो कलेजले तपाईँबाट पैसा योभन्दा बढी लिन मिल्ने छैन। तपाईँ यदि पढ्दै हुनुहुन्छ भने तपाईँले नर्सिङ पढ्नको लागि सबैभन्दा बढी एकदमै बढी तिर्ने भनेको फी भनेको 4,75,000 रुपियाँ हो होइन, एचएको 4,04,000 रुपियाँ हो र फार्मेसीको 3,37,000 निजी कलेजमा हो। तर योभन्दा पनि तपाईँको चाहिँ सस्तो हुन्छ। कसरी सस्तो हुन्छ भने साझेदारी संस्था भनेको हुन्छ होइन, तिनी साझेदारीहरूमा चाहिँ निजी बाहेकका कलेजहरूले चाहिँ योभन्दा 30% शुल्क कम लिनुपर्ने भर्ना हुँदाखेरि भन्ने कुराकानीहरू गरेको छ होइन। यो छ तपाईँको चाहिँ अब होइन स्वास्थ्य तपाईँले पढ्नको लागि नेपालमा कति शुल्क लाग्छ भन्ने कुराकानीहरूमा चाहिँ निजी कलेजहरूमा यो लाग्नेछ, साझेदारी कलेजहरूमा यो लाग्नेछ र सरकारी कलेजहरूमा भने योभन्दा पनि सस्तो शुल्क लाग्नेछ, जुन तपाईँले पढ्दै गरेको कलेजमा गएर पनि तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ पेमेन्टमा पढ्दाखेरि तपाईँको यति शुल्क लाग्ने हो र तपाईँले स्कलरसिपमा निकाल्नुभयो भने तपाईँको पैसाहरू लाग्दैन, यो फीहरू तपाईँको जिरो लाग्छ। त्यो कुराकानी म तपाईँलाई भन्न चाहन्छु। अब यो त थियो तपाईँको चाहिँ स्वास्थ्य पढ्नका लागि नेपालमा कति शुल्क लाग्छ तपाईँले यहाँबाट बुझिसक्नुभयो। सबैभन्दा बढी शुल्क निजी, साझेदारी र सरकारी कलेजको। अब हामी यसपछि कुराकानी गरौँ डिप्लोमा अन्य विषयहरू पढ्नको लागि कति लाग्छ है। त्यो कुराकानीहरू गर्दै जाँदाखेरि के छ भने अहिले समग्रमा हेर्ने हो भने तपाईँको चाहिँ सिटिइभिटीको विभिन्न सरकारी कलेजको सूचना हेर्दाखेरि तपाईँले चाहिँ स्वास्थ्य बाहेकका कार्यक्रम अन्य जेसुकै छन्, तपाईँको इन्जिनियरिङ, कृषि होइन जे जति रहेका छन् तिनीहरूमा चाहिँ तपाईँको सरकारी कलेजको 3 वर्षको फी, सरकारी कलेजको फी 50,000 रुपियाँ रहेको छ होइन।
त्योभन्दा कम पनि हुनसक्छ यदि त्यो कलेजसँग अन्य कुनै पनि त्यहाँको स्थानीय तहले अथवा कुनै पनि अन्य किसिमले सहयोग छ भने, र प्राइभेट कलेजहरूमा त्योभन्दा बढी हुनसक्छ, त्यो सम्बन्धित कलेजहरूमा नै थाहा हुन्छ। यो हाम्रो फी भनेको चाहिँ स्वास्थ्य बाहेकका, स्वास्थ्यको हकमा यहाँ छ, स्वास्थ्यको बाहेकको मैले भनिसकेँ। र अब हामी नेपालमा डाक्टर बन्नको लागि कति पैसा लाग्छ त त्यो कुराकानीहरू अब गरौँ। चिकित्सा शिक्षा आयोगले नेपालमा डाक्टर पढ्नको लागि कति पैसा लाग्छ त्यसले सम्पूर्ण कुराकानीहरू राखिदिएको छ। अब हामी कुराकानी गरौँ नेपालमा तपाईँ डाक्टर बन्ने चाहना छ भने कति पैसा लाग्छ त। चिकित्सा शिक्षा आयोगले 2078-79 को ब्याचबाट यो चाहिँ निर्धारण गरिएको हो हैन, र यसमा चाहिँ पहिलाको ब्याचभन्दा अलिकति वृद्धि गरेर निर्धारण गरिएको कुरा पनि यहाँ लेखेको छ। अब हामी हेरौँ कति पैसा लाग्छ है। तपाईँको सामु चाहिँ ब्याचलरमा डक्टर पढ्ने हो भने तपाईँको कति पैसा लाग्छ यहाँनिर तपाईँ हेर्न सक्नुहुनेछ। अब तपाईँको एमबिबिएस उपत्यकाभित्र भनेको काठमाडौँमा पढ्नुहुन्छ भने काठमाडौँ, भक्तपुर, ललितपुरमा तपाईँको 41 लाख रुपियाँ लाग्नेछ होइन। त्योभन्दा बाहिर पढ्नुहुन्छ भने तपाईँको 45 लाख रुपियाँ, अरू पछिको हामी कुराकानी नगरौँ है। बिडिएस पढ्नुहुन्छ भने 20 लाख रुपियाँ कलेज फी मात्रै है। तपाईँको अन्य कुराकानीहरू तपाईँको चाहिँ पढ्दाखेरि लाग्ने खर्च, खाना होइन, त्यसपछि गएर तपाईँको किताब कपीहरू, ड्रेस, अन्य कुराकानीहरू छँदैछ, यथावत छ, तर कलेज फी मात्रैको कुराकानी हो है यो। तपाईँको एमबिबिएस उपत्यकाभित्र यति भयो, उपत्यका बाहिर 45 लाख होइन। बिडिएस पढ्नुहुन्छ भने 20 लाख रुपियाँ फी रहेको छ। त्यसपछि तपाईँको चाहिँ ब्याचलर नर्सिङ पढ्नुहुन्छ भने 10 लाख रुपियाँ फी रहेको छ। अन्य तपाईँ बिपिटी पढ्नुहुन्छ भने यो फी छ 7 लाख होइन। बिएससी एमआइटी पढ्नुहुन्छ भने 7 लाख छ, एमएलटी पढ्नुहुन्छ भने 7 लाख छ होइन। मेडिकल माइक्रो बायोलोजी पढ्नुहुन्छ भने 7 लाख छ होइन। त्यसपछि ब्याचलर मेडिकल बायोकेमिस्ट्री पढ्नुहुन्छ भने 7 लाख छ। बिएएमएस पढ्नुहुन्छ भने 11 लाख रहेको छ होइन। बिपिएन बिएनएस पढ्नुहुन्छ भने 5 लाख रहेको छ। त्यसपछि ब्याचलर फार्मेसीको 7 लाख 77 छ होइन। फार्मेसी डी छ भने 6 लाख रुपियाँ रहेको छ। बिपिएचको तपाईँ 7 लाख रुपियाँ रहेको छ होइन। ओपिटिएमको 7 रहेको छ होइन। बिपरटेकको 7 रहेको छ। बिएएसएलपीको 7 लाख रुपियाँ रहेको छ होइन। त्यसपछि यहाँनिर हेर्नुहुन्छ, अब त्यसपछि गएर तपाईँको त थियो यो ब्याचलरको लागि होइन। ब्याचलर भनेको तपाईँको सामु चाहिँ डिप्लोमा अथवा +2 पढिसकेपछि 4 वर्ष कोर्सहरूको लागि यति फी थियो। अब तपाईँ ब्याचलरबाट मास्टर पढ्न खोज्दै हुनुहुन्छ भने तपाईँको कति फी छ त्यो कुराकानी गरौँ हामी। एमएससी मेडिकल माइक्रोबायोलोजी पढ्नुहुन्छ भने 7 लाख फी रहेको छ होइन। मेडिकल बायोकेमिस्ट्रीको 7 होइन। एमएससी एमआइटीको 7 रहेको छ होइन। एमएलटीको 7, पछिको कुराकानीहरू तपाईँ आफै हेर्न सक्नुहुनेछ। त्यसपछि एमडीको रहेको छ तपाईँको 23 होइन। एमडी अनि एनेस्थेसियोलोजीको तपाईँको 23 रहेको छ होइन। त्यसपछि एमडी बायोकेमिस्ट्री पढ्नुहुन्छ भने तपाईँको सामु चाहिँ 10 रहेको छ। एमडी कम्युनिटी मेडिसिन पढ्नुहुन्छ भने 10 लाख रहेको छ होइन। एमडी डर्माटोलोजी पढ्नुहुन्छ भने 23 रहेको छ होइन। त्यसपछि गएर एमडी तपाईँको चाहिँ फरेन्सिक मेडिसिन पढ्नुहुन्छ भने 10 रहेको छ होइन। अन्य तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यो मैले सर देखाएँ तपाईँले। यसरी गरेर चाहिँ तपाईँको चाहिँ यो रहेको छ तपाईँको मास्टरको होइन। मास्टर फार्मेसी पढ्नुहुन्छ भने 10 लाख छ होइन। त्यसपछि अन्यको यहाँ छ होइन। त्यसपछि हेर्दै जानुहोस्, मैले यो सम्पूर्ण कुराहरू भन्नुभन्दा पनि तपाईँले चाहिँ सर बुझ्नु होला यो होइन। मैले सर देखाएँ तपाईँको सामु चाहिँ फी कति रहेको छ। एमएससी पढ्नुहुन्छ भने तपाईँको ब्याचलर पछि पढाइ हुने यो कोर्स हो। जस्तै नर्सिङ पढ्नुहुन्छ भने एमएससी 9 लाख 20 रहेको छ तपाईँ होइन। फार्मेसी पढ्नुहुन्छ भने 5 19 होइन। त्यो कुराकानीहरू रहेको छ होइन। त्यसपछि गएर स्नातकोत्तर तहभन्दा माथिको लागि पनि तपाईँको सामु चाहिँ यस्तो किसिमको शुल्क निर्धारण गरेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। मैले यो पनि तपाईँको सामु चाहिँ क्रमशः कुराकानीहरू देखाएँ। अब यसमा तपाईँको स्नातकोत्तरभन्दा माथिको स्नातक भनेको एमएससी र त्योभन्दा तल चाहिँ तपाईँको चाहिँ ब्याचलरको लागि चाहिँ यो तपाईँको शुल्कहरू निर्धारण गरेको छ तपाईँको चिकित्सा शिक्षा आयोगले। अब तपाईँको सामु चाहिँ यो कुनै पनि तपाईँ के पढ्न खोज्दै हुनुहुन्छ भविष्यमा होइन, कति पैसा लाग्ने रहेछ त्यो बारेमा तपाईँ पहिल्यै जानकारी हुन सक्नुभयो। यो भिडियोको मुख्य उद्देश्य भनेको त्यो हो। तपाईँ सिटिइभिटी पढ्दै हुनुहुन्छ भने तपाईँको सामु चाहिँ यदि कसैले ठगी गर्ने समस्याहरू रहन सक्छ, शुल्क कति छ भनेर तपाईँको सामु चाहिँ हामीले अघि भनिसक्यौँ, त्यो शुल्क नै तपाईँको म्याक्सिमम शुल्क रहेको छ होइन। त्यो पनि निजी कलेजको शुल्क हो, अन्य कलेजको त त्योभन्दा पनि कम शुल्क रहन्छ। त्यसपछि गएर तपाईँको स्वास्थ्य बाहेकका कार्यक्रमको र यहाँ तपाईँको चाहिँ डक्टर पढ्नुहुन्छ, तपाईँको चाहिँ एमएससी पढ्नुहुन्छ भने पनि तपाईँको शुल्क जे जति रहेको छ त्यसको बारेमा हामीले डिटेल कुराकानीहरू गऱ्यौँ। लाग्छ तपाईँले सम्पूर्ण प्रक्रियाहरू बुझ्नुभयो, यो भिडियोमा भनेका कुराहरू सम्पूर्ण बुझ्नुभयो होला। अझै पनि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस् र यसै भिडियोको डिस्क्रिप्सन बक्समा रहेको हाम्रो एउटा सोसियल मिडियाको लिङ्क राखेको छ, त्यहाँ क्लिक गरेर हाम्रो सामु जोइन भएर पनि तपाईँले आफ्नो समस्या भन्नुभयो भने हामी समस्या समाधान गर्ने प्रयत्न गर्नेछौँ। सिटिइभिटीको फर्म खोलिसकेको छ, अनलाइन फर्म भर्न मिल्छ। फर्मबाटै फर्म भर्ने तरिका हामीले यसै च्यानलमा राखेका छौँ अथवा यसै भिडियोको बक्स पनि हामीले राखिदिनेछौँ, त्यहाँबाट हेरेर तपाईँले फर्म भर्नुहोला र तपाईँहरूको उज्जवल भविष्यको शुभकामना। र आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट र जानकारी सहित हामी पुनः उपस्थित हुनेछौँ र तपाईँको सामु भेट हुनेछ। तबसम्मका लागि बाई।